मन्त्रीज्यू, यो चाहिँ जुन शालिग छ यसको लागत अनुमान कति गर्नुभएको छ?
अनुमान त हामीले किनभने पूर्ण कदको हामीले शालिगको साथसाथै हामी यहाँ पार्क पनि बनाउने हाम्रो कार्ययोजना छ।
हजुर।
अहिले हामी यसलाई 1 करोड कति हो समथिङ हामीले यसका छुट्याएका छौँ हैन।
हजुर।
तर त्योभन्दा पनि यो पार्क बनाउँदा त्यतिले पुग्दैन।
हजुर।
अब यसको कार्ययोजना बनाएर पेश गरेका छन्।
हजुर।
र त्यो अनुसारको हामीले डिजाइनमा केही फेरबदल गर्न सकिन्छ कि भनेर उहाँहरूले हामीलाई पेश गर्नुभएको छ।
हजुर।
र त्यो अनुसारको यो बनिसकेपछि यो ठुलै पार्क यहाँ बन्नेछ र किसुनजीको पूर्ण कदको शालिग पनि निर्माण हुनेछ र उहाँलाई सम्झिने मात्रै यो सबै देखिने गरी जो अहिले हेरिराख्नु भएको छ यो उहाँको सम्झनामा यादमा यहाँ आउँदा किसुनजीले साँच्चीकै सपना देख्नुभयो र उहाँको सपना पुरा भएको एउटा सन्देश जाने गरी यहाँ चाहिँ नै हामीले पूर्ण कदको शैलीको साथै पार्क निर्माण गर्नेछौँ।
हजुर। बागमतीको पानी चाहिँ कहिलेबाट पठान्तरण गर्नुहुन्छ यहाँहरूले?
अहिले हामीले कार्ययोजना त चाँडो बनाएका छौँ होइन। अहिले त हामीले यही साउन 1-2 गतेदेखि हामीले त्यो अनुसारको तयारी हामी गरिराखेका छौँ। तर चाँडोभन्दा चाँडो हामी त्यसमा लागिराखेका छौँ।
हजुर। अहिले जुन अस्थायी रूपमा मेलम्चीको अम्बाथान एरियाबाट यहाँहरूले पानी काठमाडौँ ल्याउनु भएको थियो, त्यो क्षेत्र चाहिँ अहिलेको अवस्थामा चाहिँ केही क्षति पुगेको छ कि छैन, केही जानकारी पाउनुभएको छ हजुरले अहिलेको यस वर्षको वर्षा?
त्यहाँ पुरै त्यो ठाउँमा गएको मैले अब बाटो त पुरै फेरि अब चाहिने बगाएर लगिसकेका छ। जुन ठाउँमा हामीले त्यहाँ लेदोहरू सबै निकालेको थियो फेरि पुरिसकेका छन्। अवस्था चाहिने त्यहाँ यो अहिलेको आएको बाढीले पनि फेरि चाहिने पुरै क्षति नै गराएको छ।
हजुर।
तथापि अब यो वर्षासम्म हेरौँ, वर्षा लगत्तै तर टनेल चाहिँ नै सुरक्षित छ।
हजुर।
हामीले त्यहाँ तल हेरेको जुन थियो हेडवर्क्स लगायत तलको सबै भाग सुरक्षित छ।
हजुर। अन्त्यमा चाहिँ जुन मङ्सिरमा यदि चुनाव भयो भनेदेखि यहाँको कार्यकाल अनुसारकै कुरा गर्ने हो भने यहाँकै कार्यकालमा फेरि मेलम्ची ल्याउन सक्नुहुन्छ, त्यस्तो के छ?
अब यसको लागि ढुक्क हुनुहोस्, मैले भनिहालेँ वर्षा लगत्तै हामी मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउँछु, तपाईँ ढुक्क हुनुहोस्। पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजीले उद्घाटन गर्दा नाम समेत पनि लिन चाहनु भएन कि यो कसको then हो, कसको सपना हो, कसले ल्याउन खोजेको हो, कसले योजना बनाएको हो, कसका लागि गर्न खोजेको हो। उहाँको सपना पुरा हुँदाखेरि पनि नाम समेत पनि नलिनु यो अत्यन्तै दुखद कुरो हो। तैपनि हामीले त्यसलाई वास्ता गरेनौँ। हामीले विगतको अविरल यो विगतको असाढको अविरल वर्षाका कारण ठुलो बाढी पहिरो आए र मेलम्चीमा मात्र हाम्रो मेलम्चीको हेडवर्क्स मात्रै होइन, त्यहाँका भौतिक संरचना लगायत ठुलो जनधनको पनि क्षति भयो र आज ती क्षति भएकै कारणले हामीले त्यो ठाउँमा जानको लागि पनि कति अप्ठ्यारो थियो भने म असोज 22 गते म मन्त्री भएँ। असोज मसानसम्म त मलाई लाग्छ त्यो जिल्लालाई यही बाढी पहिरोकै कारणले सङ्कटग्रस्त घोषणा पनि गरेको थियो। त्यो बेला जाने बाटो समेत पनि थिएन। हामीले काम गर्दा धेरैले यो मेलम्चीको पानी आउनै सक्दैन, त्यहाँको बेहाल स्थिति हेरेर, त्यहाँको जनधनको क्षति देखेर, त्यहाँको बाढी पहिरोको अवस्था हेरेर यो कुनै पनि हालतमा पानी आउन सक्दैन भनेर हाम्रो विज्ञहरूले पनि भने। त्यति मात्रै भनेन, हाम्रा पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजीले त बाढी आउँछ पानी आउँदैन भनिदिए। तैपनि हामीले हिम्मत हारेनौँ। हामीले विभिन्न बाधा व्यवधानको बावजुद पनि त्यहाँ हाम्रा रहेका हाम्रा त्यहाँ निर्माण व्यवसायी होस्, हाम्रा यहाँका कर्मचारी होस्, हाम्रा त्यहाँका कन्सल्टेन्ट होस्, त्यहाँका इन्जिनियर लगायत विभिन्न हाम्रा काम गर्ने त्यहाँका कर्मचारी सबै अहोरात्र खटेर आफ्नो ज्यानको पनि परवाह नगरेर उहाँहरूले चैतको 29 गते अर्थात् चैत मसान्तभित्रै हामी मेलम्चीको पानी पठान्तरण गरेर काठमाडौँवासीलाई पानी खुवाउन हामी सफल भयौँ। त्यो सफल भएकै कारण आज ती निर्माण व्यवसायी लगायत सबैलाई मैले आज कदर पत्र दिएको छु, सम्मान गरेको छु कि यस्तो व्यक्तिले नमुनाको रूपमा चाहेर भए पनि गर्न सक्दो रहेछ भन्ने नमुनाको रूपमा देखाउन उहाँहरूले सफल हुनुभएको छ। त्यसकारण उहाँहरूलाई आज यही मञ्चबाट म बधाई पनि दिन चाहन्छु र म सम्मान पनि गर्न चाहन्छु कि अब आउँदा दिनमा यस्तो विभिन्न बाधा व्यवधान आउँदा पनि मलाई थाहा छ, काम गरिराखेको बेलामा हाम्रो अफिस पनि घेराउ भयो, हाम्रा कर्मचारीहरूलाई फोनमा पनि धम्की दियो कि यो कुनै हालतमा बन्द गर। त्यति मात्र होइन, यहाँ ठुला ठुला ढुङ्गा भएको कारणले आर्मीहरूलाई चाहिने आग्रह गरेर फुटाएर भए पनि कुनै हालतमा समयभित्र गर्नुपर्छ भनेर सबै लागे र हाम्रा निर्माण व्यवसायीले 90 दिनभित्र हामीले यो पानी पथान्तरण गर्छौँ भनेर लिखित रूपमै प्रतिबद्धता गर्नुभएको थियो र उहाँले 75 दिनमै यो कार्य गर्न सफल पनि हुनुभयो। त्यसकारण निर्माण व्यवसायीले पनि म धन्यवाद पनि दिन चाहन्छु। आज मैले यो यसकारण त्यही बेला जुन बेला पथान्तरण गर्ने कार्यक्रम थियो त्यही बेला यो शिलान्यासको कार्यक्रम राखेका थिए र आज जो शिलान्यास मैले गर्नेको छु यो शिलान्यास गर्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीजी त्यो बेला हामीले सहमति पनि मागेका थियौँ निर्वाचन आयोगबाट, निर्वाचन आयोगले हामीले सहमति दिएन, तथापि त्यो बेला हुन सकेन। आज त्यो अवसर मैले पाएँ। आज मात्र मैले भनिरहँदा सदनमा पनि कुरा उठे कि के रहेछ, मेलम्चीको पानी आयो, फेरि मेलम्ची बन्द भयो। मैले मेलम्ची बन्द गर्दाखेरि मैले पत्रकार सम्मेलन गरेर मैले किन बन्द गर्नुपर्ने भनेर कारणसहित मैले आम नागरिकलाई सूचित गरेँ कि विगतको दिनमा असार 1 गते गेट बन्द भए र त्यही दिन बाढी पहिरो आयो र गेट बन्द भएकै कारणले टनेल सुरक्षित भए, जसको कारण त्यहाँका हामी लेदो लगाए ठुलो गेग्रेट जति थिए सबै हटाएर भए पनि हामीले समयमा पानी पथान्तरण गर्न हामी सफल भयौँ। त्यो सफल हुँदा त्यहाँ हाइड्रोलिक गेट थिए जो अहिले पनि त्यहाँको भौतिक संरचना नष्ट भइसकेको छ, त्यसलाई म्यानुअल बनाएर हामीले पथान्तरण त गऱ्यौँ। तथापि अब हाम्रा जल तथा मौसम विभागले अब मनसुन चाहिने नेपाल प्रवेश गरिसके भनेर सूचना दिए। हामी त्यहाँ अर्ली एलर्ट सिस्टम राखेका छौँ, पानीको कति बहाव बढ्दैछ त्यसले पनि सूचना दिए र हाम्रा मौसम विज्ञ र हाम्रा कन्सल्टेन्टहरूले पनि सुझाव दिए कि तत्कालै यो बन्द गरिएन भने यो टनेल ध्वस्त हुन्छ र यो टनेल ध्वस्त भइसकेपछि अर्बौं लगानी भएका यो टनेल समाप्त भएपछि 20 वर्ष भए पनि यो फेरि यसलाई पानी हामी पठान्तरण गर्न सक्दैनौँ। त्यसकारण यसलाई जोगाउनको लागि भए पनि तत्कालै यो बन्द गर्न जरुरी छ, किनभने हाइड्रोलिक गेट हामीसँग छैन, हामी म्यानुअल बनाएका छौँ। त्यसकारण अहिले नै बन्द गरेन भने त्यो जुन बेला आयो भने स्विच दाब्दा पनि त्यो चाहिने तत्काल बन्द गर्न सकिँदैन। त्यसकारण बन्द गर्न अति अपरिहार्य भएको कारणले हामीले त्यो अर्बौंको लगानीको टनेल जोगाउनको लागि हामीले यसलाई बन्द गरेका छौँ र बन्द गरेपछि यसबाट पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै त्यसको विकल्पको रूपमा हामीले यही बागमतीको पानी जो विगतको दिनमा 4-5 करोड रुपियाँ, 4-5 करोड बन्द भएको बेला हामी पानी पथान्तरण गर्थ्यौँ। यसपालि यो पानीको बहाव बढेको छ, हामीले यसको विकल्पको रूपमा पानीको कमी नहुन दिनका लागि यो बागमतीबाट पानी ल्याएर 5-6 करोड लिटर कमसेकम पानी यही हाम्रो अहिले ट्रिटमेन्ट प्लान्ट हेरिराख्नु भएको छ, यसमा पथान्तरण गर्ने र भूमिगत सतहबाट जो 5 करोड लिटर बन्द भएको बेला पानी पुरा गर्थ्यौँ, अझ यसलाई 1-2 लाख 1-2 करोड फेरि थप्ने र पानीको काठमाडौँवासीले अभाव नहुन दिनका लागि यसको व्यवस्थापन हामी गरेका छौँ। अझ अब केही काम अगाडि बढेको पनि छ, अब पूर्ण पनि हुन्छ। अहिले भर्खरै कुरा पनि हामीले गरेका थियौँ। अब तुरुन्तै त्यो पनि व्यवस्थापन हामीले अगाडि बढाइसकेका छौँ। र यसको विकल्पको रूपमा, मेलेम्चीको विकल्पको रूपमा मात्रै मैले के हेरेँ भने, मलाई मान्यजीहरूले पनि थुप्रै सदनमा कुरा उठाए कि यसपछि के हुने हो, सधैँ यो यति वर्ष यति महिना चलाउने अनि बन्द गरिदिने, यो भएन भनेर पनि कुरा उठाए थिए। आज मात्र मैले यो भन्न खोजेको हुँ कि अहिले एडिबीको फाउन्डेडबाट बनेको यो टनेल र हेडवर्क्स, र आज एडिबीले यो किन यो बाढी पहिरो आयो, यो जलाधारलाई कसरी संरक्षण गर्ने, के कारणले भयो र त्यहाँ ल्यान्डस्लाइडदेखि लिएर कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने र हेडवर्क्सलाई संरक्षण गरे भने यसलाई बाह्रै मास कसरी पानी ल्याउने भन्ने हिसाबले एउटा एडिबीले पहिलो फेजको प्रतिवेदन पेश गरिसकेको छ। र दोस्रो फेजको प्रतिवेदन आइसकेपछि त्यही प्रतिवेदनको आधारमा हामीले कार्ययोजना बनाउनेछौँ र कार्ययोजना बनाएर त्यसलाई व्यवस्थित गर्नेछौँ। र म विश्वास दिलाउँछु, आज घोषणा पनि गर्छु, त्यो प्रतिवेदन आइसकेपछि कार्ययोजना बनाएर हामी त्यो अनुसारको काम गर्न सफल भएपछि काठमाडौँवासीलाई मेलेम्चीको पानी बाह्रै मास पाउने हुनेछ भन्ने तपाईहरूलाई विश्वास दिलाउन म चाहन्छु। र तत्काल यसको विकल्पको रूपमा पनि हामीले भर्खरै म केही दिन अगाडि मैले सिस्नरी खोला निरीक्षण गर्न गएको थिएँ र भ्याली बोर्डका प्रमुख पनि मसँग जानुभएको थियो। र सिस्नरी खोलाबाट हामीले त्यहाँ त्यस्तै किसिमको ड्याम बनाएर हामीले त्यहाँबाट 15 करोड लिटर पानी काठमाडौँमा हामी ल्याउन सक्छौँ। त्यस्तै ठोस्ने खोला छ, त्यहाँबाट पनि हामीले 3-4 करोड लिटर ल्याउन सक्छौँ। त्यस्तै महादेव खोला छ, त्यहाँबाट पनि हामीले 2-3 करोड लिटर ल्याउन सक्छौँ। अर्थात् मेलेम्चीको विकल्पको रूपमा पनि के व्यवस्था गर्न सकिन्छ, त्यसको लागि मैले आफै पनि निरीक्षण गर्न आएको छु। र तत्काल हामीले चाहेका छौँ 2 वर्षभित्रै कमसेकम 6-7 करोड लिटर पानी तत्काल काठमाडौँवासीले ल्याउने र दीर्घकालीन रूपमा हामीले त्यहाँ काम गरेपछि अब त्यसको लागि लाग्छ, मलाई लाग्छ 6-7 वर्ष लाग्न सक्छ। त्यो भयो भने त्यहाँबाट 15 करोड लिटर र ठोस्ने खोला लगायत यहाँ ल्यायो भने मलाई लाग्छ काठमाडौँवासीलाई पानीको अभाव हुँदैन। त्यो मात्रै आज म तपाईँलाई जानकारी गराउन मैले चाहेँ। त्यसकारण आज मैले यति मात्र आग्रह गरेँ कि यो सौभाग्य आज शिलान्यास गर्न पाउँदा हाम्रा श्रद्धेय हाम्रा सन्त नेता पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, जसका हरेक एक एक दिनचर्या मात्र होइन, उसका जीवनशैली नै हाम्रा लागि प्रेरणाका स्रोत हुन्, हाम्रा लागि शिक्षाप्रद हुन् र उनले दुई दुई पटक मुलुकको प्रधानमन्त्री भए। उहाँले गरेको योगदान, उहाँले गरेको त्याग तपस्यालाई इतिहास पल्टाएर हेर्दा हरेक क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा हेर्नुहोस्, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, चाहे गाउँघरमा हिमाल पहाड तराई मधेसमा हरेकको जीवन शैलीको लागि, सबै समतामूलक विकासका लागि, समतामूलक समाज निर्माणका लागि र हरेक ठाउँ हरेक क्षेत्रमा कसरी समृद्ध हुन सक्छ, कसरी आर्थिक समृद्धि हुन सक्छ, कसरी यो देशको विकास हुन सक्छ, कसरी हामी अगाडि जान सक्छौँ, हरेक जनताको पीडाको लागि जीवनदेखि मरणसम्म आफ्नो जीवन जो यो समाजको लागि, यो देशको लागि, जनताको लागि जो आज दिनुभएको छ, आजको दिन उहाँप्रति नमन गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न म चाहन्छु। र आज उहाँको सपना साकार भएको छ। अब यो वर्षा लगत्तै फेरि मेलेम्चीको पानी काठमाडौँवासीले पाउनुहुनेछ। तत्काल हामीले अल्टरनेट केही व्यवस्था गरेका छौँ र आउँदा दिनमा हामी चाहन्छौँ, नेपाल सरकारले नीति बनाएको छ एक घर एक धारा कार्यक्रम। त्यति मात्र होइन, नेपाल सरकारले अहिले भर्खरै अब खानेपानी ऐन पनि हामीले सदनबाट पास गरेका छौँ, केही दिनमा त्यो पनि अब कम्प्लिट भएर आउनेछ। हामीले क्वालिटी कस्तो पानी खाइराखेको छ, कस्तो पानी हामीले जनताले खाइराखेका छौँ, त्यसको लागि देशभरि एउटा त्यो यो पानी टेस्टिङ मापदण्ड अनुसार पानी छ कि छैन टेस्टिङ कार्यक्रम अभियानकै रूपमा हामीले यो साल आगामी सालमा राखेका छौँ। त्यसको लागि पनि मन्त्री परिषदबाट हामी त्यो मापदण्ड, पानीको गुणस्तर मापदण्ड चाहिँ नि हामीले मन्त्री परिषदबाट पास गरिसकेका छौँ। त्यसलाई कडाइका साथ हामीले लागू गर्न सक्छौँ र त्यो मात्र ऐन नआएको कारण कानुन बिना कसरी लागू गर्न सक्छौँ, त्यो पनि जरुरी थियो। र केही दिनभित्रै हामीले अब नेसनल भनौँ राष्ट्रिय खानेपानी नीति पनि ल्याउँदैछौँ। त्यो अन्तिम फाइनल स्टेजमा पुगेको छ। यो सबै व्यवस्थित भएको खण्डमा हामीले एउटा कसरी यनवास प्लान पनि बनाएका छौँ। त्यो यनवास प्लान डाटा हेर्दाखेरि कुन पालिकामा कति घर बाँकी छ, खानेपानी पुगेको छ कि छैन, कति ठाउँमा हामीले ओडिएफ त डिक्लियर गऱ्यौँ तर अझ पनि धेरै ठाउँमा सार्वजनिक टोयलेटको कुराहरू उठिराखेका छन्। आज त्यसको लागि कहाँ छ छैन, कुन अवस्थामा के छ, आज हामीले 753वटा पालिकाको हामीले यमवास प्लान बनाएका छौँ र बनाइरहेछौँ। त्यस क्रममा हामीले लगभग 82वटा पालिका कम्प्लिट भएको छ, 410वटा पालिका अहिले हामीले डाटा तयारीमा छौँ र यही वर्ष 753वटै पालिकामा यनवास प्लान बन्नेछ। त्यसबाट हामीले कहाँ के चाहिन्छ, पानीको कहाँ आवश्यकता छ, अहिले भर्खरै मैले मेयर साहबले यहाँ भन्नुभयो, वार्ड अध्यक्षजीले पनि, कि हामीले 80% पानी यहाँ हामीले खुवाइसकेका छौँ, 20% बाँकी छ। त्यहाँ पनि हामीले यही ठाउँबाट पानी लानुहुन्छ। हामीले के गर्दाखेरि यहाँ तपाईँहरूको पनि सहयोग चाहिन्छ भनेर जोरदार रूपमा हाम्रो सरकारवाला हाम्रो सबैजनाले माग गर्नुभयो। गोविन्दजीले त कुनै हालतमा ल्याउनै पर्छ भनेर, तपाईँ यहाँबाट पानी लाने हामीलाई नदिने भनेर। तर म आज विश्वास दिलाएको छु, हाम्रो सचिव डिजी सबलाई निर्देशन पनि गरिसकेको छु कि जहाँ यहाँ पानीको कमी नहोस् त्यसको व्यवस्थापन गर्नका लागि अहिले केही दिनदेखि एउटा टङ्की निर्माणको काम रोकिया थियो, पिआइडीले भन्यो, म चाहिँ सबै अगाडि बढाइसकेको छु। त्यसै गरी म विश्वास दिलाउँछु, यही बीपी सङ्ग्रहालय जहाँ हाम्रा शीर्षस्थ नेताहरू, हाम्रा सन्त नेता लगायत थुप्रै नेताहरू जेल नेल आफ्ना यहीँ बिताएका छन्, उनको कोही पनि इतिहास हेर्न आउँदा यहाँ पनि एकपटक आएर किसुनजीलाई पनि सम्झेर किसुनजीको सपना पुरा भएपछि किसुनजी पनि यहीँ जेलमा मात्रै होइन, आज उहाँले देखाएका बाटोहरू, उहाँले देखाएका डोर्याएका हामीलाई अहिले पनि उहाँले दिएको आदर्श सिद्धान्त र विचारहरू र उहाँले गरेका निष्ठा र आस्थाका राजनीतिक आज पनि सन्दर्भिक छ, आज पनि आवश्यकता छ। आज केही विचलनहरू आए पनि मलाई विश्वास छ आउँदा दिनमा उहाँको निष्ठा, उहाँको आस्थालाई जब जब सम्झिन्छ किसुनजीलाई बिर्सिन सकिँदैन। त्यसकारण उहाँले देखाएको बाटोहरूमा हामीले उहाँको अधुरा सपनाहरू पनि हामी जस्तो अनुयायीहरूले पुरा गर्नेछौँ। उहाँले देखाएको बाटोमा इमान्दारीपूर्वक लागेर उहाँले बोलेका कुराहरू हामी पुरा गर्नेछौँ। यही म सबैलाई विश्वास दिलाउँदै आज जो यस्तो शिलान्यास कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै र जसले अहोरात्र खटेर सफल बनाउनु भएछ उहाँलाई पनि बधाई दिँदै, र मेरो एउटै कुरो छ, कुनै पनि यो काम कति महिना कति वर्ष नलागोस्, हामी शिलान्यास गरेपछि, मैले शिलान्यास गरेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन छ, उहाँले नै यसको उद्घाटन गर्नुहुनेछ। त्यो अनुसारको काम द्रुत गतिमा होस् भन्ने म आज निर्देशन दिन म चाहन्छु। त्यसकारण चाहिँ यो काममा कुनै ढिलाइ नहोस् र यही हामीले शिलान्यासको त्यो मात्र सफल हुन्छ जब उसको उद्घाटन हुन्छ। हामीले यसको उद्देश्य र लक्ष्य तब मात्र पुरा हुन्छ, किसुनजीको सपना मात्र पुरा हुन्छ जब काठमाडौँवासीलाई पानीको कमी हुँदैन, काठमाडौँवासीलाई स्वच्छ खानेपानी र सरसफाइमा यसले ठुलो टेवा पुगोस् र यही उहाँको सपना हामी साकार गर्न सबै हाम्रो विभिन्न सङ्घ संस्था लगायत हाम्रा मिडिया लगायत सबैलाई यो साकार पार्नको लागि सबै ठाउँबाट सहयोग होस् भन्ने यही आशा विश्वास गर्दै तपाईहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।